फुल्न नपाई कोपिलामै झर्नु नपरोस् कसैले, फुल्नु नपाई कोपिलामै झर्नु नपरोस् कसैले, बाध्यताले बसाई अन्तै सर्नु नपरोस् कसैले। फुल्न नपाई कोपिलामै झर्नु नपरोस् कसैले, बाध्यताले बसाई अन्तै सर्नु नपरोस् कसैले। यति विघ्न रहर र प्रतिभाहरू भएर पनि भित्रभित्रै ओझेलमा पर्नु नपरोस् कसैले। जेफालेमा पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको चौथो श्रृङ्खलामा म यहाँहरूलाई यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक अभिवादन व्यक्त गर्दछु। कहिले यहाँहरूको सिर्जना त कहिले प्रत्यक्ष कवि कलाकार, सर्जक अनि सम्बन्धित निकायका प्रतिनिधिसँग पर्यटन र साहित्य विषयमा अन्तरङ्ग गर्दै म हरेक बिहिबार यहाँहरूमाझ उपस्थित हुने गर्दछु। जेफाले सिर्जना डबलीको चौथो श्रृङ्खलामा पूर्वको पर्यटकीय गन्तव्यको रूपमा परिचित केराबारी गाउँपालिका 2 सिंहदेवीमा अवस्थित जेफालेको फेदी बिहिबारे बजारबाट भिडियो तथा प्रविधि संयोजनमा मिम्जीफुङ प्रेजेन्ट युट्युब च्यानलका राजेश किराँती लिम्बूको साथमा म उपस्थित भएको छु। आजको श्रृङ्खलामा जेफालेको छहारीमा जन्मिएका प्रतिभाहरूलाई उभ्याउने जमर्को गरेको छु। विशेष गरी गायन क्षेत्रमा स्थानीय स्तरमा सुपरिचित सुमधुर स्वरका धनी, विविध कारणले आफ्नो सुमधुर आवाज दर्शक श्रोतामाझ पुर्याउन नसक्नुभएका, ओझेल पर्नुभएका भनौँ, एकदमै हँसिला रसिला गोविन्द खड्काज्यू हामी माझ हुनुहुन्छ। गोविन्दजीलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी पञ्चायत आधारभूत विद्यालयका प्रधानाध्यापक भीमबहादुर ठकुरीज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ देवी लिम्बूज्यू, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी आज मादलमा साथ दिँदै हुनुहुन्छ एमन मुसाङज्यू, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यदुनिधि अधिकारीज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।
नमस्कार।
त्यसै गरी मिलन राईज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। साहित्यलाई मन पराई लेखनमा असाध्यै रुचि जगाएर उपस्थित हुनुभएका नवप्रतिभा भूपेन्द्र साईज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रमलाई मन पराएर उपस्थित हुनुभएको छ साजन राईज्यूलाई पनि, सरी, चजन राईज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। कार्यक्रमको पहिलो चरणमा जेफालेमा साहित्यिक माहौल सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेल्दै निरन्तर भौतिक, आर्थिक तथा नैतिक रूपमा सहयोग गरिरहनुहुने आदरणीय सुमधुर स्वरका धनी दाई नरेश राईप्रति सम्मान व्यक्त गर्दै जेफाले सिर्जना डबलीमा सम्झना स्वरूप उहाँले आफ्नो रचना कविता वाचन गर्ने अनुमति दिनुभएकाले उहाँको कविता यहाँहरूमाझ सुनाउन चाहन्छु। कविताको शीर्षक छ सबैलाई नमन। सबैलाई नमन। अतीतमा यो जेफालेलाई जन्म दिने ममतामयी आमालाई हृदयको अन्तिम गहिराईबाट नमन। वर्तमानमा संसारभर जेफालेको नाम उच्चारण गर्न लायक वैशालु बनाइराख्नुहुने विद्वान जो कोहीलाई नमन। भविष्यमा अझै अमर रहोस् जेफाले भनी तन मन धन र दिलो ज्यान लगाई राख्ने संस्कृति प्रेमी सबैलाई नमन। अहो, आज बिहिबार कलम चलाउन जान्ने र चलाउन सिकाउने वातावरण मिलाइदिनुहुने जेफाले सिर्जना डबलीलाई पनि नमन। पूर्व बुधबारे बजार, सौरे अनि मुडेबास चप्लेटी हुँदै आइदिनुस्, हाम्रो बिन्ती छ जेफाले। पश्चिम डाँडा बजार, राजारानी, समेवा अनि समेवाबाट केही उकालो चढेर आइदिनुस् न, आगन्तुकलाई स्वागतम गर्न चाहन्छ जेफाले। दक्षिणमा केराबारी बजार, आइतबारे अनि बिहिबारेकै शिरमा एक्लै नबोली उभिएको छ नि हौ हाम्रो जेफाले। हिउँदमा 16 जिल्ला अनि झुल्के घामको किरण देखाउँला, पाथिभराको दर्शन गराउँला, हुर्रा नाचौँला, मातृभूमि चिया बगान घुमाउँला। हाम्रो निम्तो छ, आउनुस् जेफाले, आउने जति सबैलाई नमन।
आदरणीय दाजु नरेश राईलाई हार्दिक धन्यवाद मिठो कविता वाचन गर्ने अनुमति दिनुभएकोमा। उहाँको कविताले भने झैँ महामारीको अन्त्य भए सँगै जेफाले घुम्न आउनुहोला, हाम्रो पनि निम्तो छ। अबको पालोमा सुमधुर स्वरका धनी स्थानीय गायक गोविन्द खड्कासँग भलाकुसारी गर्दै उहाँको सिर्जना सुन्नेछौँ। गोविन्दजी, फेरि पनि जेफाले सिर्जना डबलीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले?
म घरमै बसी बसाइ छु, व्यवहारिक घरियासी काममै व्यस्त छु। पहिलेदेखि एउटा परदेशिएर मुङलानमै लगभग लगभग 6 वर्षदेखि माथि बिताएको हुनाले गर्दाखेरि घरमा अहिले फर्किएर त्यतिकै घरियासी काममा व्यस्त छु।
गीत सङ्गीतको क्षेत्रमा अहिले केही गर्नु भएको छैन?
अहिले खाली फुर्सदको समयमा गीतहरू गजलहरू कोर्ने काम गर्छु। गीतहरू थुप्रै लेखेको छु।
एउटा कुरामा यहाँलाई चिनाउन भुलेछु, माफी चाहन्छु। घायल ठुले भनेर पनि यहाँलाई चिनिन्छ होइन?
राइट।
हो, घायल ठुले, त्यसमा चिनाउन घायल ठुले उर्फ गोविन्द खड्काज्यू हुनुहुन्छ हामीसँग। यो जेफाले आसपास एकदमै निराश भएको, शून्य भएको जस्तो आभास पाएको छु आजकल। जेफाले, राजारानी, यो वरिपरि भनौँ न, यहाँको गीत सङ्गीत त्यति आउन छोडेर हो कि के कारणले हो?
सम्भवतः यो लकडाउनको कारणले पनि हुनसक्छ। यो अहिलेको अवस्था, अहिलेको यो माहौल, सबैको यो आवाजातले पनि हुनसक्छ।
हजुर।
गीत कला कहिल्यै पनि एउटा बुढो हुँदैन, सधैँ जवानै रहन्छ। मेरो पनि पहिला यही जेफालेको फेदीमा बिहिबारे बजारमा बसेर गाएका गीतहरू, हाम्रा मगर्नी बज्यूहरूका रोटी पसलमा गाएका गीतहरू अझै पनि ताजै छन्। ती गीतहरू पनि गुनगुनाउन सकिन्छ। कहिले पनि लोकगीत जुनै पनि सिर्जना बुढो हुँदैन। अझै पनि मलाई यो कला क्षेत्रमा जवानै छु जस्तो लाग्दछ। मात्रै फरक यति हो, दर्शक माझ गीत लिएर उपस्थित हुन पाएको छुइनँ।
हजुर, ओझेल पर्नु भए झैँ लागेको छ।
लागेको छ।
दर्शकमाझ नआइकन त ओझेल परे झैँ हुने पनि रहेछ होइन? अबको तपाईँको यात्रा, साङ्गीतिक यात्रा के रहनेछ?
यो लकडाउनको माहौल अहिले अलिक साम्य भएको छ। यो साम्य भएपछि दुईटा गीत चाहिँ रेकर्ड गर्ने तयारीमा छु म। साथीभाइहरूको सरसहयोग र सबैको एउटा हौसलाले गर्दाखेरि म आफै पनि लागि परेर गीत रेकर्ड गर्ने पक्षमा छु।
यो लोकगीत हुनेछ कि आधुनिक?
एउटा लोकगीत, एकल लोकगीत लागि छ।
हजुर, एकल।
अर्को चाहिँ म पहिला परदेश बस्दा कोरेका गीत छ, सेन्टिमेन्टल, निकै भावुक खालको, यो परदेशमा बस्ने नेपाली दाजुभाइको मन छुने खालको गीत छ।
ए ल, जेफाले सिर्जना डबलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई अग्रिम शुभकामना पनि छ। अबको क्रममा हाम्रो दर्शक श्रोताहरूलाई यहाँको सिर्जना गीतै हुनेछ पक्कै, गीत सुनाइदिनु होला।
गीतै हुनेछ,
मादलमा सहयोग गर्दै हुनुहुन्छ, सृजनशील हुनुहुन्छ उहाँ पनि, एमन मुसङज्यू मादलमा सहयोग गर्दै हुनुहुन्छ। अबको क्रममा घायल ठुले उर्फ गोविन्द खड्काज्यूको केही गीत सुन्नेछौँ हामी।
हुन्छ। म पहिला यो जेफालेदेखि हाम्रो मोरङ केराबारीसम्म हिँडेर जाँदै गर्दाखेरि सबैले गुनगुनाउने एउटा गीत सुनाउँछु, लोकगीत छ। त्यसपछि म सेन्टिमेन्टल गीत सुनाउँछु। म एक दुईवटा गीतहरू माझ राख्छु। छोडी जान मन लाग्दैन सुन्दर ठाउँलाई भुली, अहै लरबर आहै। छोडी जान मन लाग्दैन सुन्दर ठाउँलाई भुली, जेफालेमा मुस्कुराउँदै चौबिसेकी ठुली, चौबिसेकी ठुली। समेवामा पानी पर्यो बिहिबारेमा असिना असिना, ल्याउ ल्याउ ठुली रुमाल हौ पुछौँ पसिना, ल्याउ ल्याउ ठुली रुमाल हौ पुछौँ पसिना। अहै लरबर आहै, अहै लरबर आहै। जेफालेकै फेदीमा छ सानो सुन्दर बजार, अहै लरबर आहै।
जेफालेकै फेदीमा छ सानो सुन्दर बजार, हाट भर्न आउनु सधैँ खुसी पारी नजर, खुसी पारी नजर। समेवामा पानी पर्यो बिबारेमा हसिना हसिना, ल्याउ ल्याउ ठुली रुमाल हौ पुछौँ पसिना, ल्याउ ल्याउ ठुली रुमाल हौ पुछौँ पसिना। आहै लरबर आहै, आहै लरबर आहै।
धन्यवाद छ मिठो गीतका लागि गोविन्द खड्काज्यूलाई। पुनः यहाँलाई केही समय पश्चात म जोड्ने नै छु। हाम्रो कार्यक्रमको उद्देश्य गाउँघरमा लुकेर रहेका प्रतिभाहरू पनि उजागर होउन् भन्ने हो। यसर्थ नवप्रतिभाका रूपमा उपस्थित हुनुभएका भूपेन्द्र साईलाई आफ्नो रचना सुनाइदिन हुन अनुरोध गर्दछु।
धन्यवाद छ यस कार्यक्रम डबलीका आजका सञ्चालक मभन्दा अग्रज हुनुहुन्छ युवराज ज्यू ठकुरीलाई। आज मैले सुनाउने कविता भनेको मेरो शीर्षक भनेको म टुहुरो हो र यो कविता मैले एउटा फुच्चे बालकको जीवनीबाट जुन मैले गरेको अनुभवलाई क्याच गरेर आज मैले रचेको छु, जुन रचना तपाईँहरू सामु सुनाउन गइरहेको छु। मलाई पनि कहाँ रहर नभएको हो र अरूलाई जस्तै सेतो सर्ट, निलो प्यान्ट अनि कालो जुत्ता, टाई बेल्ट अनि झोलामा कक्षा कोठाका सबै किताब बोकेर स्कुल जाने। तर म त टुहुरो, म त टुहुरो, म जन्मजात कुनै टुहुरो होइन, टुहुरो होइन, कुनै आमाले जन्म दिएर फोहोरको थुप्रोमाथि फ्यालिएको टुहुरो पनि होइन। एउटा बेसरम आमा भनौँ या आमै होइन भनौँ, एउटा बेसरम आमा भनौँ या आमै होइन भनौँ, त्यही आमाले व्यापार गर्दा बेचिएको म एक टुहुरो, त्यही आमाले व्यापार गर्दा बेचिएको म एक टुहुरो। आज म एक टुहुरो भएको छु। अहिले मेरा ससाना सपनाहरू पनि, अहिले मेरा ससाना सपनाहरू पनि ती बर्खा खोलामा बग्ने खोलामा तर्नु झैँ कठिन भएको छ, भएको छ। अच्याल म टुहुरो भएकै कारणले मैले भारी बिसाउने चौतारीहरूले पनि मलाई हेप्न अनि हेला गर्न थालेका छन्। जब यी कलिला हात अनि यी कलिला शरीरले झोलामा विद्यालयको किताब बोक्ने बेलामा आफूले नसक्ने घाँस र दाउराको भारी बोक्नुपर्छ, तब म आफैले ठान्छु म टुहुरो। जब मेरा सपनाहरू रचना गर्दै थिए तब मारिदियो। आज भोलि मनभरि पीडा हुँदा पनि, आज भोलि मनभरि पीडा हुँदा पनि, आँखाभरि आँसु छँदा पनि दुनियाँको सामु हाँसे झैँ गर्नुपर्छ मैले, हाँसे झैँ गर्नुपर्छ मैले। पराईको म प्रति नजर पर्दा हात अनि ती खुट्टाहरू लक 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 कामिरहन्छ, जबकि मेरा साना साना हात पक्डी पक्डी लेख्ने बेला, लेख्न सिकाउने बेला मेरा त्यो साना साना शरीरमा जब ती पराई बुबा भनौँ या मालिक भनौँ, जब उनकै लट्ठी मेरो शरीरमा प्रहार हुन्छ। मलाई जन्म दिने ती जन्म दिएर बेच्ने ती आमालाई एक बार सोध्नु छ मलाई। मलाई ती जन्म दिएर बेच्ने आमालाई एक दिन भेटेर सोध्नु छ मलाई, हे आमा, तिमी आमा बन्नु सक्थिनथ्यौ र मलाई सन्तान बनाउन सक्दैनथ्यौ भने किन मलाई टुहुरो र तिमी बेसारा बन्यौ? धन्यवाद।
धन्यवाद छ नवप्रतिभा भूपेन्द्र साईलाई। अझै पनि प्रगतिको शुभकामना। जेफाले सिर्जना डबलीमा नवप्रतिभादेखि लिएर अग्रज स्रष्टाहरूको सिर्जना पनि वाचन गर्दै कहिले प्रत्यक्ष उपस्थित गराउने गरेको छु। अबको पालोमा यहाँहरूमाझ चर्चित शक्तिशाली गजलकार आदरणीय दाई विवश बलिभद्र कोइरालाज्यूको गजल वाचन गर्ने अनुमति लिएको छु। गजल भन्ने बित्तिकै उहाँको नाम भुल्न सकिँदैन। काँचको पो रहेछ मुटु फुटेपछि चाल पाए, काँचको पो रहेछ मुटु फुटेपछि चाल पाए, तिम्रो माया मलम थियो छुटेपछि चाल पाए। काँचको पो रहेछ मुटु फुटेपछि चाल पाए, तिम्रो माया मलम थियो छुटेपछि चाल पाए। अर्थ हुन्न फुल्नुको बिना सुवास हाँगामाथि, बिना सुवास हाँगामाथि, अर्थ हुन्न फुल्नुको बिना सुवास हाँगामाथि, भन्थ्यौ तिमी हाँगाबाट चुटेपछि चाल पाए, तिम्रो माया मलम थियो छुटेपछि चाल पाए। जति बाँड्यो उति बढ्छ भन्थ्यौ तिमी माया, जति बाँड्यो उति बढ्छ भन्थ्यौ तिमी माया, रित्तिएछ आफ्नो तिमीले लुटेपछि चाल पाए। काँचको पो रहेछ मुटु फुटेपछि चाल पाए, तिम्रो माया मलम थियो छुटेपछि चाल पाए। म अन्तिम शेरमा छु। जिउँदै मार्यो पिरतीले भन्थे पागल प्रेमीहरू, जिउँदै मार्यो पिरतीले भन्थे पागल प्रेमीहरू, आफ्नै छाती पोल्न पीडा छुटेपछि चाल पाए, आफ्नै छाती पोल्न पीडा छुटेपछि चाल पाए। काँचको पो रहेछ मुटु फुटेपछि चाल पाए, तिम्रो माया मलम थियो छुटेपछि चाल पाए। धन्यवाद आदरणीय शक्तिशाली सुन्दर गजलकार दाजु विवश बलिभद्र कोइरालालाई यति मिठो गजल वाचन गर्ने अनुमति दिनुभएकोमा। जेफाले सिर्जना डबलीलाई मिडियाद्वारा सहयोग गर्दै हुनुहुन्छ मेम्जी फुङ प्रेजेन्ट, नयाँ अनलाइन, उज्यालो प्रदेश.com, समृद्ध बराहा क्षेत्र, त्यसैगरी व्यवस्थापकीय सहयोगमा जेफाले पर्यटन विकास समिति, जेफाले होमस्टे, मातृभूमि टी स्टेट प्राली। यस चौथो श्रृङ्खलालाई व्यवस्थापनमा सहयोग गर्दै हुनुहुन्छ लक्ष्मीपुर टोल विकास समितिका अध्यक्ष नवीन लिम्बूज्यू। सबैलाई जेफाले सृजना डबलीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अबको पालोमा म फेरि पनि आजका हाम्रा अतिथि गायक गोविन्द खड्काज्यूलाई उहाँलाई गीत सुनाइदिनु हुनको निम्ति फेरि अनुरोध गर्दछु।
धन्यवाद यो सिर्जना डबलीलाई। म फेरि पनि छोटो गीत लिएर उपस्थित भएको छु यहाँहरूमाझ। यहाँहरूलाई मैले आफैले रचना गरेको गीत सुनाउन लागिरहेको छु। आकाशै राम्रो तारैले, धरती राम्रो तोरीको फुलैले, लाउ माया मलाई भन्छिन् है साउनीको छोरीले। डाँडावारी डाँडा पारी चिलाउनेको बोकोरो, यो छेत्रीको मुखमा जाँडको छोकरो। डाँडा पारी डाँडावारी चिलाउनेको बोकोरो, यो छेत्रीको मुखमा जाँडको छोकरो। आकाशै राम्रो तारैले, धरती राम्रो तोरीको फुलैले, लाउ माया मलाई भन्छिन् है साउनीको छोरीले, लाउ माया मलाई भन्छिन् है साउनीको छोरीले। धन्यवाद। यसै गरी म अब केही समयपछि, केही महिनापछि रेकर्ड हुने एउटा अघि एउटा गीत सुनाएँ, यो समयमा पानी पर्यो बिहिबारे मसिना भन्ने, त्यो एउटा। अनि अब यो फेरि सेन्टिमेन्टल म पहिला परदेश बस्दाखेरि कोरेको गीत यहाँहरूमाझ राख्दैछु। छोटो छोटो अरब छ, पछि पुरै सुन्न सक्नुहुनेछ यहाँले। यसलाई कोरसमा पनि छ। अब अहिले चाहिँ मैले आफै छोटो एउटा गुनगुनाउन लागिरहेको छु। आमा म नेपाल छोडी कहीँ जान्न अब, म नेपाल छोडी कहीँ जान्न अब। सपनीमा हुन्छु आमाको काखमा, विपनीमा रहेछु पराईको ठाउँमा। छोरोले दुःख पाएको छ रे नभन्नु आमा त्यो मेरो गाउँमा। आमा म नेपाल छोडी कहीँ जान्न अब, हे ला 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 ला। धन्यवाद।
जेफाले सिर्जना डबलीमा आज हामी यहाँहरूलाई जेफालेको छहारीमा जन्मिएर आफ्नो गला निखार्दै गर्नुभएका गायक गोविन्द खड्काज्यूको गीतहरू केही सुन्यौँ, सुनायौँ र नवप्रतिभाको पनि कविता रचना सुनायौँ। अब हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। जेफालेमा पर्यटन सँगसँगै जेफाले सिर्जना डबलीको चौथो श्रृङ्खला यो विषम परिस्थितिको बावजुद पनि जेफालेको छहारीमा जन्मिएका प्रतिभा र केही अग्रज स्रष्टाहरूको रचनासहित यस्तै यस्तै ढङ्गबाट सम्पन्न गरियो। हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। विशेष कारणवश पाँचौँ श्रृङ्खलादेखि हरेक शनिबार अर्कै स्थान अन्य सर्जक र सिर्जनाको साथमा आउने बाचा सहित आफू बाँचौँ अरूलाई पनि बचाउँ भन्दै भिडियो तथा प्रविधि संयोजनका लागि राजेश किराँती लिम्बूज्यूको साथमा म हजुरहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुन चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।